उत्सव मनाउँदै गर्दा हामी पहिलो वर्ष पार गरेर दोस्रो वर्षमा प्रवेश गरिसकेका छौँ, तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। यो तेस्रो वर्ष प्रवेश गर्दै गर्दा यहाँहरूले हामीहरूलाई दिएको शुभकामना शुभेच्छाहरूलाई चाहिँ हामी आधार गर्दै आधार मान्दै अगाडि बढ्दैछौँ। विशेष त यो कार्यक्रम मनाउँदै गर्दा एकदमै हामी खुसी पनि छौँ, किनकि यसरी नगरले पनि यसरी वार्षिक उत्सव मनाउने यो अवसर पाएको छ। हाम्रा आदरणीय व्यक्तिहरूले यो बाटो देखाइदिनु भएको छ र आज हामी यसरी कार्यक्रम मनाउन पाएका छौँ भन्नेमा हामी एकदमै खुसी पनि छौँ। आगामी दिनहरूमा यहाँले देखाएको बाटो अवश्य पनि हामी खोज्दै रोज्दै अगाडि बढ्नेछौँ भन्दै सम्पूर्णलाई फेरि पनि एकमुष्ट रूपमा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
नगर समितिको दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गर्दैछौँ। म पत्रकार महासङ्घ बाँकेको कार्यवाहक अध्यक्षको भूमिकामा यहाँ बोल्दै गर्दा मलाई गर्वको अनुभूति भएको छ, किनभने कोहलपुर नगर कमिटीको संस्थापक अध्यक्षका रूपमा मैले एक कार्यकाल काम गरिसकेको मेरो कमिटीले आज बृहत रूप लिएको छ। हामी धेरै साथीहरू यसमा गोलबद्ध भएका छौँ। हाम्रा गतिविधिहरूले निरन्तरता पाइरहेका छन्। जिल्लागत रूपमा भन्ने हो भने प्रेस सेन्टर नेपाल र प्रेस चौतारी मात्रै नगर स्तरीय कमिटी गठन गर्न सक्षम सङ्गठनका रूपमा अहिले देखा परेका छन्। बाँके जिल्लाको 6वटा पालिकामा प्रेस सेन्टर नेपालले कमिटी गठन गरिसकेको अवस्थामा प्रेस चौतारीले पनि हामीसँगै सहकार्य गर्दै कोहलपुरमा कमिटी गठन गर्नुभएको छ। उहाँहरूलाई पनि हामी साथसाथै हातेमालो गरेर अगाडि बढाउन आतुर छौँ, तयार छौँ। हामी साङ्गठनिक रूपमा, वैचारिक रूपमा फरक भए पनि हाम्रो कार्यशैली, कार्य क्षेत्र एउटै भएकाले हामी सबै एउटै परिवारका सदस्य हौँ। यस अर्थमा हाम्रो सहकार्य अति नै आवश्यक छ भन्ने मेरो बुझाइरहेको छ। विशेषतः प्रेस सेन्टर नेपालले गर्ने गतिविधिहरूमा पत्रकार महासङ्घले गर्ने सहयोग अझ विशेष गरी भन्दा कोहलपुर, नेपालगञ्ज र जिल्लाकै 8वटै पालिकाहरूमा पत्रकार सङ्गठनहरूले गर्ने भूमिकामा पत्रकार महासङ्घले नजिकबाट निहालिरहेको अवस्था छ। हामी सबै सङ्गठनहरूलाई हातेमालो गरेर अगाडि बढाउन चाहन्छौँ। पत्रकार महासङ्घ आफैमा पनि छाता सङ्गठन हो। यहाँहरूकै सहयोग, सहकार्य र भूमिकाबाट हामी अगाडि बढिरहेका छौँ। आगामी दिनमा समेत त्यसको निरन्तरताको अपेक्षा गर्न चाहन्छु। र आज दोस्रो वार्षिक उत्सव कार्यक्रमको अवसरमा एकजना पत्रकार, क्रियाशील पत्रकारलाई पुरस्कृत गर्ने भन्ने सूचना पाएका छौँ। म अग्रिम बधाई दिन चाहन्छु आज पुरस्कृत हुने साथीहरूलाई र भर्खरै प्रेस सेन्टर नेपालमा प्रवेश गर्नुभएका साथीहरूलाई पनि बधाई दिन चाहन्छु र आजको यस कार्यक्रम भव्य सफलताको कामना गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद नेपाल पत्रकार महासङ्घ बाँके शाखाका
तथा स्वर्गीय दिपबहादुर क्रियाशील पत्रकारिता पुरस्कार वितरण तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष तथा प्रेस सेन्टर कोहलपुरका अध्यक्ष, यो कार्यक्रमका विशिष्ट अतिथिहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रेस सेन्टरका साथीहरू, प्रेस चौतारीका साथीहरू, प्रेस युनियनका साथीहरू र सहभागी सबैलाई नमस्कार अनि अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम त यो स्वर्गीय दिपबहादुर क्रियाशील पत्रकारिता पुरस्कारबाट पुरस्कृत हुने बहिनी कल्पना शाहीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँले एउटा क्रियाशील पत्रकारिता पुरस्कार प्राप्त गर्नुभएको छ। यो पुरस्कारले नै जनाउँछ कि तपाईँ क्रियाशील पत्रकार हो, तपाईँ सक्रिय पत्रकार हो। तपाईँले आफ्ना गतिविधिहरू निरन्तर गरिराख्नु भएको छ, चुनौतीका बीचबाट पनि निरन्तर पत्रकारिता गरिराख्नु भएको छ र त्यसैले तपाईँले यो पुरस्कार प्राप्त गर्नुभएको हो। र अझै तपाईँको क्रियाशीलता यो पुरस्कार प्राप्त गरेपछि थप क्रियाशील बनेर तपाईँले काम गर्नु। समाजमा भएका थुप्रै सकारात्मक कुराहरू होलान्, समाचार कहिलेकाहीँ नकारात्मकलाई पनि समाचार बनाउनु पर्ने हुन्छ, सकारात्मक विषयलाई पनि समाचार बनाउनु पर्ने हुन्छ। त्यसैले त्यो समाजलाई उन्नतिमा लिनका निम्ति र प्रगतिको दिशामा पुर्याउनका निम्ति तपाईँको कलम निरन्तर चलिराखोस् र मेहनत गर्नुहुनेछ भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नवप्रवेशी भाइहरू दुईजना हुनुहुन्छ, राजकुमार सन्ज्याल र नवीन परियारलाई पनि म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूले प्रेस सेन्टरमा प्रवेश गरेर प्रेस सेन्टरले गरेका काम, प्रेस सेन्टरको सिद्धान्त, प्रेस सेन्टरको लक्ष्य उद्देश्य प्रति तपाईँहरू चाहिँ समर्पित भएर मैले केही काम गर्नुपर्छ, प्रेस सेन्टरमा रहेर हामीले काम गर्नुपर्छ भनेर तपाईँहरू यसमा आबद्ध हुनुभएको छ। तपाईँहरूलाई हार्दिक स्वागत गर्दै उचित जिम्मेवारी सहित तपाईँहरू यो प्रेस सेन्टरमा मात्रै होइन, सिङ्गो प्रेस सेन्टरको कोहलपुरमा मात्रै होइन, केन्द्रमा पुग्ने वातावरण तयार गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँ हामीले गर्नुपर्ने सहयोगका निम्ति पनि हामी साथमा रहने कुरा म राख्न चाहन्छु। प्रेस सेन्टरले आफ्नो दोस्रो वार्षिकोत्सव कोहलपुरमा मनाउँदै गर्दा तपाईँहरूले एउटा रचनात्मक कार्यक्रमको आयोजना गर्नुभएको छ। यो एउटा छलफल गरौँ, समीक्षा गरौँ भनेर पनि तपाईँहरूले आफ्ना केही प्रस्तावहरू पनि राख्नुभएको छ। केही विचारको मन्थन गर्नका निम्ति पनि यो कार्यक्रमको आयोजना गर्नुभएको छ। एउटा रचनात्मक कामको गर्नुभएको छ र तपाईँले वर्षभरि गरेका कामको आफ्नो प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको छ। प्रेस सेन्टर कोहलपुरले वर्षभरिमा के के काम गरियो, कस्ता कस्ता कामहरू हामीले गऱ्यौँ भन्ने कुरालाई पनि तपाईँहरूले यो प्लेटफर्ममा राख्नुभएको छ। एउटा रचनात्मक काम गर्नुभएको छ। सबैका लागि एउटा यो कुरा के हो भने सबै सङ्गठनका निम्ति, प्रेस सेन्टर इतरका सङ्गठनहरूका लागि पनि र प्रेस सेन्टरकै निम्ति पनि, प्रेस सेन्टरकै अरू पालिका र जिल्लाका लागि पनि एउटा रचनात्मक कुरा के हो भने यो कार्यक्रमको आयोजना गर्नुपर्छ र पत्रकारहरूलाई एकचोटि एउटै थलोमा ल्याएर समीक्षा गर्नुपर्छ भन्ने कुराको तपाईँहरूले एउटा रचनात्मक कार्यक्रम मार्फत यो कुरा गर्ने प्रयास गर्नुभएको छ। तपाईँलाई म धन्यवाद दिन चाहन्छु। पत्रकारिता गर्दै गर्दा पत्रकारिता आफैमा सजिलो विषय होइन। पत्रकारिता एउटा भयङ्कर जटिल कुरा हो। पत्रकारिता गर्ने भन्ने कुरा सजिलो छैन। तपाईँले भन्नुभयो नि तपाईँका आफ्ना व्यवस्थापकीय चुनौतीका कुराहरू पनि छन्। आफू जलेर तपाईँले चाहिँ अरूलाई उज्यालो दिनुपर्ने होइन। यो आफूले आफ्ना पीडालाई त लुकाएर तपाईँले अरूका पीडालाई व्यक्त गरिदिनु पर्ने। मेरा बारेमा पत्रकारले बोलिदिएन भनेका छन् मान्छेले, पत्रकारकै आफ्नै पीडा के छन् त्यो बारेमा थाहा छैन। प्रदीपजीले अघि महत्त्वपूर्ण कुरा उठाउनु भयो, पत्रकारका पीडा के हुन्, पत्रकारका समस्या के हुन्, पत्रकारका चुनौतीहरू के हुन् भन्ने कुरा महत्त्वपूर्ण कुरा उठाउनु बडो गम्भीर कुराहरू छन्। पत्रकारका आज पनि मोफसलको पत्रकारिताको कुरा तपाईँहरूले गर्नुभयो। मोफसलको पत्रकारिता होइन, मूलधारकै पत्रकारितामा पनि समस्या होला जस्तो लाग्छ। मैले हाम्रो के अरे ऊ हुनुहुन्छ नि, के अरे हाम्रो एउटा कान्तिपुरको उमा हाम्रो जन्मदेव जैसी होइन, जन्मदेव जैसीजीले पत्रकारिता खास गरी चाहिँ श्रमजीवी पत्रकारका समस्या के हुन् भनेर उहाँ निरन्तर आन्दोलनमा हुनुहुन्छ। मैले हिजो आज हेरिरहेको छु, उहाँ देश दौडामै सुदूरपश्चिमबाट उहाँ देश दौडा गरेर गइराखेको उहाँका चाहिँ न्युजहरू मैले हेरिराखेको हुन्छु, सामाजिक सञ्जालमा उहाँले राखेका कुराहरू मैले हेरिराखेको हुन्छु। एउटा श्रमजीवी पत्रकारको अवस्था कस्तो छ, जसले एउटा मजदुरले तलब पाएन है, उचित श्रमको उचित ज्याला पाएन भनेर पत्रकारले बोलिराखेको हुन्छ, त्यही क्षेत्रमा पत्रकारिता गर्ने पत्रकारले आफैले पनि उचित ज्याला प्राप्त गर्न नसकेको, सङ्घको उचित सम्मान हुन नसकेको जटिलताहरू पनि छन्। पत्रकार फेरि सर्वज्ञानी हुनुपर्ने आवश्यकता हुन्छ।
एउटा विषय मात्रै तपाईँले जानेर भएन, पत्रकारिता के गर्ने, पत्रकारिता कसरी लेख्ने हो, होइन कसरी लेख्ने हो, न्युज कसरी बनाउने हो भन्दा के अरे W5 plus how भनेर चाहिँ त्यसभित्रको एउटा फ्रेमवर्कभित्र पत्रकारिताको लेख्ने एउटा चाहिँ त्यो बनाउनुपर्छ भनेर हामीले भनिदिन्छौँ। तर पत्रकारले तपाईँले सबै विषय जान्नु पर्यो। आज तपाईँलाई स्वास्थ्य क्षेत्रकाले बोलायो भने तपाईँले स्वास्थ्य क्षेत्रको विषय अध्ययन गरेर रिसर्च गरेर तपाईँले न्युज बनाउनु पर्ने हुन्छ। तपाईँले बनाएको न्युज कहिलेकाहीँ अलिकति फिक्का देखियो भने के भन्छन् भने कस्तो पत्रकार, न्युजै राम्रो बनाएन छ, लेख्नै आउँदैन भन्छ। लेख्न तपाईँले त्यति मेहनत गरेर लेख्नु भएको हुन्छ, होइन, त्यति तपाईँले मेहनत गरेर चाहिँ आफ्नो धारणा राख्नुभएको हुन्छ, तर उसले जानेन भन्छ। त्यसैले तपाईँले धेरै क्षेत्रको ज्ञान हासिल गर्नुपर्ने हुन्छ। त्यो धेरै क्षेत्रको ज्ञान लिएर पत्रकारिता गर्दाखेरि तपाईँले जति मेहनत गर्नुहुन्छ त्यो मेहनत बराबरको उचित पारिश्रमिक प्राप्त गर्न सक्नुभएको छैन। त्यहाँ तपाईँले जति मेहनत गर्नका निम्ति समय व्यतीत गर्नुपर्नेछ, त्यो समय व्यतीत गर्दै गर्दाखेरि अर्कोतिर तपाईँको आफ्नो निजी जीवन छ नि, त्यो निजी जीवनलाई तपाईँले व्यवस्थापन गर्न सक्नुभएको हुँदैन र त्यसका जटिलताहरू छन्।
हामी यो दोस्रो वर्षको वार्षिक उत्सव चाहिँ मनाउन सफल भएका छौँ र आज यस वार्षिक उत्सवमा पुरस्कृत हुने हाम्रै सङ्गठनका सदस्य कल्पना साईज्यूलाई म पुनः बधाई दिन चाहन्छु र केही अगाडि नै प्रवेश भइसकेका हाम्रा सङ्गठनका सदस्यहरूलाई हामीले स्वागत गर्ने मौका पाएका थियौँ। आज त्यो मौका पनि यहीँ जुरेको छ र पुनः पनि फेरि पनि स्वागत गर्न चाहन्छु र हाम्रा विभिन्न हुने क्रियाकलापमा अब सङ्गठित भएर क्रियाकलापमा सामेल हुनुहुनेछ भन्ने आशा पनि राख्दछु। आजको यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्नको लागि विभिन्न सङ्घ सङ्गठनका साथीहरू पनि उपस्थित भइनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो प्रेस चौतारीका नगर अध्यक्ष, प्रेस चौतारी केन्द्रीय सदस्य, हाम्रो प्रेस चौतारीकै भाइ रविन्द्र सिंह ठकुरी लगायत व्यक्तिहरू सबैजना यहाँ उपस्थित भइदिनु भयो, त्यसको लागि म हृदय व्यक्तिगत र यो नगर समितिको तर्फबाट हृदयदेखि आभार व्यक्त गर्दै आजको यो दोस्रो वार्षिक उत्सव तथा पुरस्कार वितरण र शुभकामना आदान प्रदान कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। अभिवादन।